तर दिन दुई गुणा रात चौगुनाको तरिकाले अहिले कोभिडका बिरामीहरू हाम्रा जनताहरू बेड नपाउने अनि यहाँ 300 बेडको हस्पिटल चाहिँ बन्द भएर बस्ने। राइट टु लाइफ भन्ने सिद्धान्त अनुसार बाँच्न पाउने अधिकारको लागि पनि चल्दै दुईजनाको लेनदेनका कुरा नमिल्दा, त्यहाँभित्रका सञ्चालकहरूको कुरा नमिल्दा हस्पिटल ताला लगाइदिएर भन्दाखेरि समुद्र बेच्ने चौतारो बेच्ने जस्तो कुरा भइरहेको छ।
उपत्यका झन् अहिले भुसको आगो सल्केको जस्तै कोरोनाको सङ्क्रमणले सल्किरहेको छ। दलभन्दा माथि सामूहिकताको आवाज, यो अस्पताल सञ्चालन गरौँ र
यसलाई चाहिँ त्यो हुनाले कोरोना विशेष हस्पिटल बनाउनु पर्छ भन्ने हिसाबले यसलाई अहिले माग उठेको छ। अहिले सडक वडाज्यूले चाहिँ पत्रचार गर्नुभएको छ, विभिन्न माध्यमबाट पत्रचार गरेर पठाउनु भएको छ।
तपाईँले चाहिँ यो वडा कार्यालयबाट जनमैत्रीको सञ्चालकहरूलाई चाहिँ पत्राचार गर्नुभएको समाचार हामीले पढ्न पायौँ। यो चाहिँ के कारणले यो लामो समयदेखि बन्द रहेछ? यो भौतिक संरचनालाई अब कसरी प्रयोग गर्ने सुरबाट तपाईँहरूले चाहिँ अहिले यो पहल कदमी लिनुभएको हो?
धन्यवाद। हामीहरूले अहिले विश्व नै कोभिडले चाहिँ आक्रान्त भएको बेलामा नेपाल र काठमाडौँ महानगरपालिका महानगर चाहिँ झन् व्यापक रूपमा भयावह हुने स्थिति आएको स्थिति तपाईँहरूले बुझि नै हाल्नुभएको छ। र विश्व स्वास्थ्य सङ्गठनले पनि अब काठमाडौँमा भयावह स्थिति हुन्छ भनेर भनिरहेको छ र दिन दुई गुणा रात चौगुनाको तरिकाले अहिले कोभिडका बिरामीहरू हाम्रा महानगरपालिकाभित्र बढिरहेका छन्। त्यसमा पनि यस वडामा तपाईँको औद्योगिक क्षेत्र भएको कारणले गर्दाखेरि राज्यको अलिकति सानो कमजोरीले गर्दाखेरि उद्योग चलाउने नाममा यहाँभित्र चाहिँ सबै बाहिरबाट आएका मान्छेहरूले गर्दाखेरि र यहीँका मान्छेहरूमा कोभिड चाहिँ भयावह भएर हामी कहाँ लगभग 46जना मानिसहरू 40देखि 50को हाराहारीमा पुगेको छ। हामीहरूले सिसिएमसीलाई वा वडाबाट मैले लेखेर पठाइसकेको थिएँ, ल अब टेस्ट गरिदिनु पऱ्यो, 50 भइसक्यो भन्दाखेरि पनि अहिले पनि टेस्टको कुनै कुरा भएको छैन। 300जना मान्छेको टेस्ट गरिदिन्छु भनेर उहाँहरूले पहिला भन्नुभएको थियो, अहिले त्यो पनि गरिदिनु भएन। किन भन्दाखेरि टेस्ट गर्दा बढी देखिन्छ, त्यसले गर्दा झन् भयावह स्थिति देखिन्छ भनेर होला मलाई जहाँसम्म लाग्छ, उहाँहरूले अहिलेसम्म पठाउनु भएको छैन। काठमाडौँको 16 र 27 वटा चाहिँ सबैभन्दा कोरोनाको चाहिँ भयावह भएको वडाहरू, त्यसमा 16मा अहिलेसम्म चेक गर्नलाई पठाइएको छैन, त्यो हामीले माग गरिरहेका थियौँ। र अब हस्पिटलमा जाँदाखेरि जनताहरू बेड नपाउने अनि यहाँ 300 बेडको हस्पिटल चाहिँ बन्द भएर बस्ने, हामीलाई कुनै सरोकार छैन, सबै भौतिक पूर्वाधारयुक्त हस्पिटल हो यो। यहाँ 300वटा बेड, आइसियु, इमर्जेन्सी सबै चिजहरू रेडी अवस्थामा छन्। गभर्मेन्ट भन्छ तपाईँको अहिले पनि रिसोर्ट पार्टी प्यालेस खोजेर हिँडिरहेको छ, तर हस्पिटलै भएको ठाउँमा किन हस्पिटललाई अहिले नचलाउने र जो बिरामीहरू अहिले घरमा निसास्सिएर बस्नु परेको छ ती बिरामीहरूको लागि लिएर आएर बाँच्न पाउने मान्छेको राइट टु लाइफ भन्ने सिद्धान्त अनुसार बाँच्न पाउने अधिकारको लागि पनि यो हस्पिटल खोलेर यहाँ चाहिँ तत्काल ती बिरामीहरूले उपचार पाउनुपर्छ भन्ने हाम्रो सिङ्गो महानगरपालिकाको नै मान्यता हो।
जस्तो अहिले चाहिँ अब यो हस्पिटल आफैमा पनि यसको चाहिँ इतिहास हामीले हेर्ने हो भने विभिन्न यसले चाहिँ कालखण्डमा विभिन्न गतिविधिहरू गुजारेर आएको छ। राजनीतिक रूपमा पनि एउटा राजनीतिक पार्टीसँग निकट भएर खुलेको हस्पिटल पछि बिस्तारै ट्रस्ट हुँदै अहिले त्यो चाहिँ सञ्चालन बन्द भएको अवस्था छ। अब यसमा वडा कार्यालयले वा महानगरले कस्तो खालको चाहिँ यसलाई सञ्चालन गरेर सहकार्य र चाहिँ फेसिलिटेट चाहिँ कसरी गर्न सक्छ?
यो हस्पिटल विशुद्ध रूपमा जनताहरूको कुनै पनि पार्टीभन्दा माथि र जनता र मानव सेवाको लागि खोलिएको हस्पिटल हो। सुरुमा सतीश चन्द्र बजाज भन्ने यसको चाहिँ पहिला सुरुमा यो हस्पिटल खोल्नुभएको थियो। सिद्धार्थ एपोलो हस्पिटलको ब्रान्च भनेर खोलिएको हस्पिटल हो यो। यो हस्पिटलको भौतिक वस्तुहरू, यहाँको कोठाहरू भन्नुहोस्, अपरेसन थिएटर सबै एपोलो हस्पिटल यहाँको एउटै हो, केही फरक छैन। अत्याधुनिक हस्पिटल हो यो हस्पिटल। त्यो हस्पिटललाई कालान्तरमा ट्रस्टमा लगियो। म कुनै पार्टीसँग जोड्नुभन्दा पनि उहाँहरूले मानवीय सेवा गर्नुपर्छ भनेर पिएलएको पैसा ल्याएर जुन त्यो पिएलएहरू घाइते थिए तीहरूको चाहिँ उपचार गर्नको लागि भनेर पिएलएको पैसा लिएर आएर हस्पिटल खोलिदिनु भयो र धेरै पिएलएहरूले यहाँबाट चाहिँ औषधि उपचार पनि पाए। त्यो राम्रो पुण्य कार्यमा उहाँहरू लाग्नुभएको थियो र त्यो पुण्य कार्यमा जाँदा जाँदै यहाँभित्र चाहिँ तपाईँको भूकम्प गयो। भूकम्प गइसकेपछि अनुदानहरू आए। अनुदान आइसकेपछि यहाँका म्यानेजमेन्ट बिचमा चाहिँ हस्पिटल नचलेको होइन, हस्पिटल असाध्यै राम्रोसँग चलिरहेको थियो। तर चल्दा चल्दै दुईजनाको लेनदेनका कुरा नमिल्दा, त्यहाँभित्रका सञ्चालकहरूको कुरा नमिल्दा हस्पिटल ताला लगाइदिएर आज पनि सुन्दैछु डक्टरले पैसा पाएको छैन, स्टाफले पैसा पाएका छैनन् र उहाँहरूलाई पनि श्रम शोषण गरियो भनेर अहिले आवाज उठिरहेको छ। जब हामीले हस्पिटल खोल्नु पर्यो भनेपछि हामी काठमाडौँ महानगरपालिका सबै चिज गर्न तयार छ, हामी उहाँहरूले दिनुहुन्छ भने यो त ट्रस्ट हो, ट्रस्ट भनेको नेपाल सरकारको हुन्छ, नचलेर बन्द भएपछि त्यो किन भइरहेको छैन? त्यो भयो भने काठमाडौँ महानगरपालिका हामी त लिएर महानगरीय हस्पिटल बनाउने भनेर मेयर साहब, उपमेयर साहब, त्यहाँको कार्यकारी हाम्रो स्वास्थ्य विभाग प्रमुखलाई ल्याएर हामीले दुईचोटि हेरि पनि सकेका हौँ, तर उहाँहरूले हामीलाई दिनु भने हामी सञ्चालन गर्न अहिले पनि तयार छौँ।
भनेको के दिन उहाँले आनाकानी गरिरहेको अवस्था हो?
उहाँहरू अगाडि आउनु हुँदैन, किन आउनु भएन हामीले बुझेनौँ। ट्रस्ट त नेपाल सरकारले लिन सक्छ, किनभने संस्था दर्ता ऐन भन्ने छ नि तपाईँ हाम्रो, त्यो अन्तर्गत हो भने नचलेर बन्द भएपछि त्यसको ल्याबिलिटी गभर्मेन्टमा जान्छ। गभर्मेन्टमा ल्याबिलिटी गएपछि त महानगरलाई दियो भने त महानगरले चलाइदिइहाल्छ त, महानगरलाई त केही ठुलो कुरो छैन यो।
जस्तो उनीहरूले दिन नखोजेको कारण चाहिँ के रहेछ? भित्री कारण केही थाहा पाउनुभयो? तपाईँहरू त राजनीति गर्ने मान्छे।
भित्री कारण यो चाहिँ अहिले पनि किनबेचको चलखेलमा छ भन्ने कुरो सुनिरहेको छ। यो चाहिँ के हो भन्दाखेरि समुद्र बेच्ने, चौतारो बेच्ने जस्तो कुरा भइरहेको छ। कि ट्रस्ट भनेको त दान गरेको हो, यो त एउटा संस्था हो नि, स्वच्छ पवित्र संस्था हो नि, कि सेवामूलक हुनु पर्यो। अब यसलाई मेवामूलक बनाउनु भएन। यसको चाहिँ यो पाटो मात्रै होइन, यसको चाहिँ जनमैत्री फाउन्डेसन भन्ने अर्को 3-4 वटा विषयहरू पढाउनुहुन्छ उहाँहरूले। हस्पिटल यहाँ देखाइएको छ, हस्पिटल बन्द भइसकेको छ, रिन्यू पनि छैन, हस्पिटलको नक्सा पास पनि छैन, तर भौतिक संरचना सबै सुसज्जित हस्पिटल छ, अत्याधुनिक हस्पिटल छ। तर उहाँहरू अहिले त्यो फाउन्डेसन चलाएर चाहिँ वर्षको दुई कति विद्यार्थी पढाउनुहुन्छ त्योबाट चाहिँ उहाँहरू चलिरहनु भएको छ र हस्पिटल देखाउनु मात्रै गर्नुभएको छ, बिरामीलाई सेवा दिनुभएको छैन। ट्रस्टको सर्टिफिकेट देखाएर राज्यसँग लिनुपर्ने करहरू छुट लिएर तर जनतालाई सेवा नदिएको अवस्था हो यो।
जस्तो तपाईँ त अब जनप्रतिनिधि हुनुभयो, यहाँको वडाध्यक्ष हुनुभयो, जनताको मत लिएर तपाईँ आउनु भएको छ। अब उनीहरूले आनाकानी गरिरहेर यसै गरी कोरोनाको सङ्क्रमण भयावह भइरह्यो भने तपाईँहरूले चाहिँ महानगरपालिकासहित मिलेर तपाईँहरूले के हस्तक्षेप गर्नुहुन्छ यहाँ?
हामी कानुनी राज्य हो, कानुनभन्दा माथि कोही पनि छैन। हामीले हामीभन्दा माथिल्ला निकायहरूलाई पत्रचार गरिरहेका छौँ, उहाँहरूसँग हाम्रो छलफल भइरहेको छ। तर उहाँहरूलाई पनि अब सिसिएमसीले पत्र काट्छ होला चाँडै नै। सिसिएमसी भने कोभिड म्यानेजमेन्ट कमिटी हजुरलाई थाहा छँदैछ।
हो।
भएन भने प्रधानमन्त्री राष्ट्रपतिलाई पनि हामी वडा लेभलबाट अथवा महानगरबाट हामी पत्रचार गर्छौँ। अझै किनभने जनता दर्दनाक रूपमा कोठामा थुनेर बस्नुपर्ने, हस्पिटल खाली भएर चाहिँ तपाईँको चरा बस्ने ठाउँ हुन्। त्यो भएर मानिसले हस्पिटल पाउनुपर्छ भन्ने मान्यता हो हाम्रो। एउटा मानवले औषधि उपचार गर्न नपाएर मर्ने अवस्था नआओस्, औषधि उपचार गर्ने ठाउँ चाहिँ ताल चलाएर राख्ने, अनि ती मानिसहरू चाहिँ घरमा थुनिएर बस्नुपर्ने स्थितिबाट मुक्त गर्न खोजेका हौँ।
जस्तो अब यो त यसै ल भोलिबाट ल हामीले दियौँ भने पनि यसै चल्ने अवस्था त छैन। यसमा चाहिँ तपाईँले चाहिँ अब यसलाई अपडेटेड गर्नु पऱ्यो, यसका चाहिँ इन्फ्रास्ट्रक्चरहरूलाई, अब स्वास्थ्य उपकरणहरूलाई, स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गर्नु पऱ्यो। यी सारा कुरा गर्न वडाले सक्छ?
वडाले होइन, काठमाडौँ महानगरपालिका राज्य सिसिएमसीले गर्नु पर्यो, राज्यले गर्नु पर्यो। हामीले त नगरिदिने हो, वडाले नगरिदिने हो। गरेपछि राज्यको हाम्रो संरचना यत्रो संरचना छ, कोभिडको लागि कति करोड कति अरब खर्च भएको छ, तर बनिसकेको संरचनामा भइसकेका चिजहरूलाई नयाँ किनेर ल्याउनलाई टेन्डर गर्नलाई 30-32 दिन लाग्छ होला, तर यसलाई मेन्टेनेन्स गर्न 7 दिनभित्र सबै कुरो सकिन्छ। 7 दिनमा जनताहरूले यहाँ भएका बेडहरूमा आएर बसेर डक्टरहरूको म्यानेजमेन्ट गरेर अगाडि चलाइयो भने जति पनि सकिन्छ। यति पनि भनिदिन्छौँ कि हामी काठमाडौँ महानगरपालिका डक्टरहरू र भएन नि 16वटा गोलढुङ्गा, नागार्जुन, तारकेश्वरका भएका हाम्रा यहीँका डक्टरहरूले पनि सेवा गर्न आतुर छन्। उनीहरूले भनेका छन् मानवीय सेवाभन्दा ठुलो सेवा केही पनि हुन सक्दैन, हस्पिटल खोलोस्, हामी यहीँ छन् हाम्रा 20-25 जना डक्टरहरू, हामी उहाँहरूलाई फ्री अफ कस्टमा पनि हामीहरूले चाहिँ हस्पिटल खुल्यो भने हामी सेवा गर्छौँ भनेर हाम्रै यहीँका डक्टर साहबहरूले पनि भन्नुभएको छ।
हुन्छ, धन्यवाद। केही छ अस्पताल खोल्नका लागि अहिले वडा कार्यालय लगायत सबै चाहिँ विभिन्न अभियन्ताहरूले यसमा पहल खेलिरहनु भएको छ, तपाईँहरू पनि सक्रिय हुनुहुन्छ।
धन्यवाद।
यसलाई अब कसरी खोलाउने तपाईँहरूले चाहिँ यसमा अभियान थाल्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
विश्वभरि यो कोरोना महामारीले जुन यो प्रकोप ल्याइरहेको छ, उपत्यका झन् अहिले भुसको आगो सल्केको जस्तै कोरोनाको सङ्क्रमणले सल्किरहेको छ। यहाँ कोही सङ्क्रमित भयो भने हस्पिटलमा बेड पाउनुको अभाव छ, तर अस्पतालको यो रिङ रोडमै रहेको एउटा अस्पताल जुन 300 शैय्याको अस्पताल हो, यसले हामीलाई जिस्काइरहेको छ। खाली रहेको अस्पताल तर यसलाई सदुपयोगमा ल्याउन नसकेको परिवेश छ। र सरकारको अहिले सङ्घीयता आए सँगसँगैको 3 तहको सरकारमध्ये तल्लो स्थानीय तहको सरकार, वडा लेभलको सरकारले यो हामीले खोल्न र अगाडि बढाउनलाई समन्वय गरेर सहयोग गर्न पनि तयार छौँ भन्दै गर्दा उपल्लो सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरू दिवानिन्द्रामा सुतिरहे जस्तो हामीलाई लागिरहेको छ। चलिरहेका अस्पतालभित्र बेड नपाएर हारगुहार गरेर दौडिरहेको न्युजहरू हामी सुन्छौँ, तर सँगसँगै रहेको खाली रहेको हस्पिटल सञ्चालन गर्नलाई कसैको नि यतातिर आँखा परेन। हामीले त्यो भएर केही महिना अगाडिबाट नै यो अभियान जनमैत्री जुन बन्द र ट्रस्टको नाउँमा, व्यक्तिको नाउँमा नि होइन, ट्रस्टको नाउँमा रहेको हस्पिटल सञ्चालनमा ल्याउनको निमित्त यो जुन जनमैत्री अस्पताल आसपासमा रहेर हामी सामाजिक र विभिन्न राजनीतिक तहमा काम गरिरहेका साथीहरूले एकबद्धता जनाएर दलभन्दा माथि सामूहिकताको आवाज यो अस्पताल सञ्चालन गरौँ र यो समस्या परेको बेलामा यो कोरोनाको सङ्क्रमणको कोरोना केन्द्रित उपचार गर्न सक्ने हस्पिटलको रूपमा यसलाई सञ्चालन गरौँ भनेर हामी त्यो अभियान र बहसमा छौँ। अहिले जसरी स्थानीय तहको स्थानीय सरकार वडा अध्यक्ष मुकुन्द रिजाल र दाईको नेतृत्वमा जसरी यो खुलाउनको निमित्त पहल कदमीको शुभारम्भ भएको छ, यसमा सरकारवाला निकाय र स्वास्थ्य मन्त्रालयले पनि हातेमालो गर्दै चाँडोभन्दा चाँडो यसमा के कारणले गर्दाखेरि यो खोल्नको निमित्त समस्या भएको हो त्यो गाँठो फुकाउँदै अब यो सञ्चालनमा चाँडोभन्दा चाँडो ल्याउनको निमित्त हाम्रो अपिल र सामाजिक तौरबाट हाम्रो यो दबाब यसैमा केन्द्रित छ। र हामीले अहिले यो कोरोना सङ्क्रमणको कारणले भएको कारणले गर्दा धेरै समूहमा रहेर मुभमेन्ट गरेर दबाब दिन सक्ने परिस्थितिमा हामी नभएको कारणले सामाजिक सञ्जालको प्रयोग गरेर हामीले यो जनमैत्री हस्पिटललाई खुराएर कोरोनाको उपचार गर्न सकिने कोरोना मैत्री हस्पिटल सञ्चालन गर्नको निमित्त जुन वडा अध्यक्षज्यूले शुभारम्भ गरेको पहल कदमी छ त्यसमा हातेमालो गर्नको निमित्त हामीले सामाजिक सञ्जालबाट चाहिँ दबाबमूलक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हुन्छ, धन्यवाद। अब अहिले यो कोभिडको बेलामा चाहिँ यो जनमैत्री अस्पताल लामो समयदेखि बन्द छ, यो किन बन्द रहेछ र यसलाई खोल्नलाई किन अहिले यति बेला जरुरी देख्नु भएको छ तपाईँहरूले?
जनमैत्री अस्पताल अहिले यो विश्वभरि फैलिरहेको महामारी, यो कोरोना कोभिड-19 को महामारीबाट अहिले तपाईँको विश्व आक्रान्त छ। त्यसमाथि तपाईँको नेपाल पनि अहिले पछिल्लो समय नेपालमा पनि ज्यादा सङ्क्रमण देखिएको अवस्था छ। त्यो अवस्थाले हेर्दाखेरि अहिले तपाईँको हाम्रो यो सरकारले चाहिँ विभिन्न पार्टी होटेल, पार्टी प्यालेसहरू लगायत सबै कुरा सबै ठाउँहरूमा यो क्वारेन्टाइन व्यवस्थापन भन्दै आइसोलेसन भन्दै तपाईँको सङ्क्रमितहरूलाई त्यहीँ सङ्क्रमितहरू त्यहीँ सङ्क्रमित भइरहेका छन्। त्यहाँ तपाईँको उ गरेर के अरे पार्टी प्यालेस र होटेलमा राखिरहेका छन्, सबै गरिरहेका छन्। र त्यो अवस्थामा यहाँ हाम्रो यतिको सुविधा सम्पन्न भौतिक संरचना सहितको यतिको ठाउँ अहिले काठमाडौँमा बिरलै पाइन्छ उपत्यकामा। र यसको लागि तपाईँको त्यसको लागि यो हस्पिटल तपाईँको विगतमा 15 वर्ष अगाडि हस्पिटल थियो र अहिले तपाईँको यो बन्द अवस्थामा रहेको छ। र यहाँ तपाईँको त्यो भौतिक संरचना र तपाईँको त्यो त्यसमा उपलब्ध सबै तपाईँको साधनहरू पनि भएको र यसलाई अलिकति केही सरकारले अलिकति केही बजेट रकम छुट्याएर यसलाई पूर्ण सञ्चालनमा ल्याउन सक्ने अवस्थामा रहेको, बिग्रिहाल्न नसकेको अवस्था छ। र यसमा तपाईँको गऱ्यो भने यो यसले तपाईँको यो महानगर लगायत तपाईँको यो उत्तर भेग भन्छ, यहाँबाट उत्तर भेग तपाईँको रसुवा नुवाकोटसम्मको सबैको लागि र आसपासका नगरपालिकाहरू तारेश्वर नागार्जुन नगरपालिकाहरूको लागि पनि उपयुक्त हस्पिटल हुनसक्छ कोरोना। यसलाई चाहिँ त्यो हुनाले कोरोना विशेष हस्पिटल बनाउनुपर्छ भन्ने हिसाबले यसलाई अहिले माग उठेको छ।
अहिले जसरी यो पहल भइरहेछ त्यसमा चाहिँ जस्तो अहिले सञ्चालन गरिरहेको यो ट्रस्टको प्रतिक्रियाहरू के कसो पाउनु भएको छ तपाईँहरूले?
ट्रस्टको प्रतिक्रिया यस्तो, तपाईँको ट्रस्टको त अब तपाईँको हिजो यसलाई ट्रस्टको नामबाटै सञ्चालन गरिएको थियो। पछि तपाईँको यहाँ हामीले सुनेअनुसार यसमा ट्रस्टभित्रको यो सञ्चालकहरूले चाहिँ तपाईँको कर्मचारीहरूलाई तलब नदिएको र तलब नपाएपछि कर्मचारीहरूले यो चाहिँ हस्पिटलमा काम गर्न छोडेर हिँडेको त्यो सुन्नमा आएको छ। तपाईँको अहिले तपाईँको यो स्वत यो ट्रस्ट तपाईँको त्यसपछि हस्पिटल बन्द भएपछि यो ट्रस्ट हो नेपाल सरकारको नाममा, यो हस्पिटल नेपाल सरकारको नाममा जाने सुनिएको छ। तपाईँको नेपाल सरकारले नै तपाईँको यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ, ट्रस्टले भन्दा पनि नेपाल सरकारले अब यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने देखिएको।
स्थानीय तहको भूमिका के हुनसक्छ यसलाई चलाउने सन्दर्भमा? अहिले वडा कार्यालयले यसको अग्रसरता लिएको छ।
वडा कार्यालयले यसको आवश्यकता लिएको छ, तर तपाईँको वडा कार्यालयले खुद यहाँको वडा अध्यक्षज्यू अनि महानगरको मेयर साहबहरूले नै तपाईँको यो चाहिँ महानगरीय हस्पिटल बनाउनु थियो, यो जग्गा जमिन खरिदको लागि उहाँहरूले नै पहल गर्नुभएको छ। तर यसलाई तपाईँको यहाँको सरकार स्थानीय यहाँको सरकारले चाहिँ जुन केन्द्रीय सरकारले चाहिँ स्थानीय तहलाई यो अधिकार चाहिँ दिएको देखेको छैन।
अब यसलाई तपाईँहरू पहल कसरी अगाडि बढाउनुहुन्छ अन्तिममा?
पहल अब यसलाई हामीले तपाईँको चाहिँ यो यहाँबाट वडा नम्बर 16बाट 16को वडा अध्यक्षज्यूले चाहिँ पत्रचार गर्नुभएको छ, विभिन्न माध्यमबाट प्रचार गरेर पठाउनु भएको छ, स्टुडियोदेखि सबै कुराहरूमा बजारको लेखेर पठाउनु भएको छ। त्यहाँबाट चाहिँ तपाईँको केही पहल भएर आए, पहल हुँदैछ, पहल भइरहेको छ। त्यहाँबाट आउने स्तरमा उहाँले चाहिँ एकदम सक्रिय रूपमा अहिले चाहिँ यसलाई खुलाउनुपर्छ भनेर पहिलेदेखि नै लाग्नु भएको र अहिले अलिकति यहाँ चाहिँ तपाईँको सङ्क्रमितको सङ्ख्या ज्यादा बढेको हुनाले यसलाई अलिकति विशेष पहल गरेर अगाडि बढिरहनु पर्छ।
सन्देश ल धन्यवाद।